गुड मर्निङ सबैजनालाई। आज पनि हामी बिहान बिहानै रेडी भइसक्यौँ। हिजो 1 बजे सुतेको, आज 7 बजे उठिसक्यो। रेडी पनि भइसक्यो, नास्ता पनि खाइसक्यौँ। मेरो बुढो चाहिँ नास्ता खाँदै हुनुहुन्छ। हामीलाई फेरि फोन पनि आइसक्यो, बाहिर वेट गर्दै भनेर, त्यही भएर छिटो छिटो खाँदै हुनुहुन्छ। आज चाहिँ हामी आबुधाबी टुरमा जाँदैछौँ, त्यही भएर अलि चाँडै जानुपर्ने भयो। अहिले चाहिँ हाम्रो फ्रेस हुने ठाउँमा रोकिएको छ।
ठाउँको नाम चाहिँ लास्ट एक्जिट हो है। सब पुरानो टाइपको हुन्छ नि।
सामान, टायर सायरहरू, गाडीहरू। के खानेहरू तपाईँले के खानुहुन्छ?
नै अहिले त्यत्रो खायो।
यस्तो छ, पुरै कबाड खानालाई पनि उ गरेर बनायो है। गाडीमाथि ढुङ्गा राखिदियो एउटा। बिग्रेको टिभीहरू पुरानो उसको।
नेपालमा भए चोर्दिसक्थ्यो सबै। एक दिन बस्दैन।
नेपाल बाबा
बिग्रेको टिभी पनि चोर्थेँ।
यो पनि बिग्रेकै त हो नि।
बिग्रेको टिभी पनि चोर्थ्यो भनेको कि नेपालमा नचल्ने भयो नि उनीहरूलाई।
सबै कबाड खानालाई कस्तो राम्रो बनाएर राखेको छ।
खोल्न खोजे यस्तो गर। अलि अलि अगाडि आऊ।
अहिले चाहिँ हामी टेम्पलमा आइसकेको छौँ।
यो टेम्पलको नाम के हो?
टेम्पलको नाम चाहिँ खोइ
बक्स टेम्पल भन्छ।
त्यस्तो छ हाम्रो Nepali temple,
Nepali temple,
Nepali temple, Hindu temple के भन्छ। हामी चाहिँ अहिले मन्दिरभित्र इन्ट्री गरिसक्यो। त्यहाँनिर छाता दिँदो रहेछ, हामीले नलिकन आएछ क्यारे है।
The fairy tale. छाता दिँदो रहेछ।
अँ भनेर
अघिसम्म घाम लाग्थेन, त्यो छाता दिँदो रहेछ भनेर थाहा पाएपछि घाम लाग्यो मलाई, गर्मी भयो यार छ्या।
चाहिँ अहिले मन्दिर एरियामा आइसक्यो। कस्तो राम्रो छ यार। यो पो हो त यार, कस्तो भाइबै छुट्टै आउँछ कि। जय श्री कृष्ण।
अलिअलि सिजी टेम्पल जस्तो देखिँदो रहेछ अलिकति त्यो डिजाइनहरू टाइपको, नत्र त खत्रै छ टेम्पल त एकदमै।
हेर न, सानो सानो उसमा धरी कस्तो उ गरेको कि। कति राम्रो सर्भिस के, छाता पनि दिने। मन्दिरमा आउन जानलाई अलिकति हिँड्नुपर्छ नि त, घाम हुन्छ भनेर के।
अलिकति मात्रै कि, धेरै हिँड्न नि पर्दैन फेरि, अलिकति मात्रै हिँड्नको लागि छाता।
अघि हामीले लिएर आएको थिएन, तर जाने बेलामा फेरि पायो, त्यहीँनिर हुँदो रहेछ, बोकेर आयो हामी। अब हामी चाहिँ फोटो खिच्छौँ।
भित्रको चाहिँ खिच्न पाएन किनकि त्यहाँ फोटो अलाउड थिएन, तर भित्रमा लास्टै बवाल थियो यार, अति नै कि।
अलाउड रहन्छ। सानो सानो ठाउँलाई धरी त्यो भगवान्को केही नगरिकन छोडेको भन्ने नै छैन कि, कस्तो राम्रो कि।
यस्तो राम्रो कि, एकदमै डिटेल। ल
अब चाहिँ हामी मस्कमा जाँदैछौँ। आबुधाबीको सबैभन्दा ठुलो मस्क अरे कि, अनि त्यही भएर त्यहाँ जाँदैछौँ।
अबुधाबीको मस्क।
अहिले चाहिँ हामी यो मस्क एरियामा आइसक्यौँ। कति स्ट्रिक हो बाफ्रे यहाँ छिर्नलाई त।
म त यहाँ विन्डचिटरमा आइदिएछु, मलाई त टी सर्ट खोलेर उल्टो लगाएको टी सर्टमा पछाडि प्रिन्ट भएको भएर।
कति हो के स्ट्रिक के कति। मलाई त यसरी भित्र जानै नदिएको, किनभने झन् म चाहिँ फुल स्लिभ लुगा नभएको भएर हिजो रातभरि खोजेर यहाँ लगाए, किनेर लाएर आइरहेको छु। अनि के भन्छ, ट्रान्सप्यारेन्ट भयो अरे कि, कहाँ छ ट्रान्सप्यारेन्ट, यत्रो कटनको उवाला टाइपको लगाएर आइरहेको छु झन् तलदेखि माथिसम्म। यो ल्याउनु पर्ने रहेछ स्कार्फ, लिएर आएन, ठग्नसम्म ठगे। एउटाको 40 दिराम रे बाफ्रे, झन्डैले बेहोस।
ल एकदमै ठुलो रहेछ यो मस्जिद चाहिँ।
पनि ल्याएको लागेको थियो।
यो चाहिँ the grand मस्क, कस्तो डिटेल्ड छ यहाँको सबै कुराहरू।
हिँड्दा नि चिप्लेर लड्ला।
अनि यस्तो सफा छ यहाँ, पानी पनि छ। अनि यस्तो सफा छ कि एक महिना अगाडि बने जस्तो देखिन्छ।
एक महिना भर्खरै हिजो सकेको जस्तो।
हिजै सकेर आज ओपनिङ भयो जस्तो सफा छ यहाँ। ल, मेन एरियामा आइपुग्यो। यो चाहिँ झन् खतरा छ है।
गर्मी भयो है।
यता हेर। ल, हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ यो। वाह, कस्तो दामी है यो।
माथि देखाउन, माथि।
यहाँ बस। ल, अब चाहिँ हामी मस्जिदको मेन ठाउँमा छिर्दैछौँ है।
यो चाहिँ फिमेलको प्रेयर गर्ने ठाउँ।
र यो चाहिँ हो?
फिमेलको प्रेयर गर्ने ठाउँ।
ओ my God.
फिमेलको प्रे गर्ने ठाउँ।
अनि मेलको?
मेलको उतापट्टि।
Oh my God. This is
दामी थियो है।
यो चाहिँ के हल हो? यहाँ चाहिँ ग्रान्ड मस्कको घडी छ है।
हामी चाहिँ अहिले मस्कमा चाहिँ भिजिट गरेर आइसक्यौँ। यहाँनिर आउँदै हुनुहुन्छ भने चाहिँ धेरै कुराको ख्याल गर्नुपर्ने हुन्छ। लुगा, फोटो खिच्दाखेरि पोज पनि दिन पाउँदैन, सिधा स्ट्रेट। हस्बेन्डसँग हिँडेको भने छुन नि पाइँदैन, ठुलो स्वरले हाँस्न नि पाइँदैन, कपाल र कान देख्न नि पाइँदैन, अनि के अरे टी सर्टहरू प्रिन्टेडवाला टी सर्टहरू लाउन नि पाइँदैन, अनि अर्को यो ट्रान्सप्यारेन्ट लुगाहरू पनि लाउन पाइँदैन।
थाहा छ। ट्रान्सप्यारेन्ट लुगाहरू लाउन पाइँदैन,
सरी, यो गर्न नि पाइँदैन,
त्यो नि गर्न पाइँदैन। हामीले जस्तो जिस्काएर भनेको होइन, साँच्चैको हजुरहरू कोही आउँदै हुनुहुन्छ भने यो सबै कुराहरू ख्याल गर्नु होला, किनकि अलिक झ्याउै हुन्छ।
साँच्चै रियली। पहिलाचोटि आउनुलाई त थाहा हुँदैन नि त, त्यो अलिक गाह्रो हुँदो रहेछ।
यो सब कुराहरू ख्याल गर्नु होला हजुर आउँदै हुनुहुन्छ भने। तर एकदम राम्रो छ है, लास्टै बवाल छ पुरै।
तर एकदम लङ छ यार, कति लामो है।
तर वर्थ it चाहिँ छ, बवाल छ।
दामी छ।
ल, यो मस्क चाहिँ यस्तो देखिन्छ है। हामी सबै ठाउँ घुमिसक्यौँ यहाँबाट। माथिबाट चाहिँ यस्तो देखिन्छ, यहाँबाट एन्ट्री, त्यहाँभित्र चाहिँ सबै छ यताउति। तर कस्तो दामी है यसको बनावट, यसको आर्किटेक्चर सबै। अगाडि पानीहरू, लाइट, राति झन् बल देखिन्छ होला यो लाइटले गर्दा।
अहिले चाहिँ हामी आबुधाबी बिचमा आएको छौँ। यसको नाम चाहिँ थाहा छैन। त्यो चाहिँ प्यालेस हो अरे।
त्यहाँ प्रेसिडेन्ट बस्छ अरे। यहाँ चाहिँ प्रेसिडेन्ट बस्नुहुन्छ अरे,
यो चाहिँ अनि यताहरू चाहिँ खै के के भने अब।
प्राइम मिनिस्टर होला। पानी कस्तो निलो है, स्काई ब्लू टाइपको।
अनि यहाँ चाहिँ मेरो हस्बेन्ड बस्नुहुन्छ अरे।
अनि यहाँ चाहिँ म बस्छु।
यहाँ त बस्न नसक्दो हौ, घाम त बाफ्रे, my God.
आज लास्टै घाम छ है।
आज मात्र नि, जहिले दिउँसो हिँड्यो भने घाम यस्तै हुन्छ।
यार, यो अहिले पानीको मुनि भएर होला, पानी मुनि भएर होला, आकाश पनि कस्तो निलो देखिरहेको छ है।
होइन, आकाश त यसै पनि निलो है, हेर्नु यतापट्टि।
होइन, अस्ति हिजो हो कि अहिले त सेतो हो, डेजर्ट साइडमा भएर होला।
ए त्यो त उस साइडमा हो, डेजर्ट साइडमा भएर चाहिँ पुरै रातो। अहिले चाहिँ हामी हेरिटेज भिलेज र कर्नेस बिच पनि भने जस्तो लागेको थियो। कर्नेस बिच।
यो कत्रो ठुलो छ कि म उतापट्टि चाहिँ गएको कि कर्नेस उतापट्टिको। हेरिटेज भिलेज र कर्नेस बिचमा आएको छौँ।
गर्मीले
त्यहाँ अघिको ठाउँमा एकछिन पनि बस्न सकेन कि। यहाँ इन्ट्री पनि गर्नुपर्ने रहेछ भित्र जानलाई चाहिँ, हेरिटेज भिलेजभित्र। मेरो हस्बेन्ड चाहिँ त्यहाँ जानुभयो इन्ट्री गर्नलाई। के नाम र नम्बर मात्र टिपाउनु रहेछ। म त हिँड्दा हिँड्दा चिप्लिरहेको छु, खुट्टा स्यालाप स्यालाप।
म पनि त्यो बिल्डिङहरू पनि हेरेँ। Welcome to the beach.
Corniche beach हो यो। म त्यो पारी चाहिँ आएको छु।
हो, म चाहिँ यहाँ रेतमा टेक्दैन, म चाहिँ उसरी यहाँ टेक्छु, यहाँदेखि सिधै उता टेक्छु।
यहाँदेखि के एकैचोटि उसमा टेक्छौ?
यहाँ टेक्न पाइन्छ नि, यहाँ टेक्न पाइन्छ नि।
पाइहाल्नु पाउँछ होला, खोलेर हिँड्नु न।
फेरि जुत्ता फोहोर हुन्छ नयाँ जुत्ता।
त्यही त खोलेर हिँड्नु, खुट्टामा एउटा पनि बस्दैन नि त रेत।
हो र। यो बिचको नाम चाहिँ के हो मलाई थाहा छैन है, के पो भन्थ्यो कि, तर यहाँ थुप्रै बिल्डिङहरू छ and the view is amazing. यहाँ दुईवटा बिल्डिङ, यहाँ हाम्रो गुडिया बसिरहेको छ। यहाँ पानीमा जुत्ता सुत्ता खोलेर बसेछ, म चाहिँ खोल्दैन जुत्ता। के हो त्यो, भेउता हो क्या, कछुवा हो? ल मजा आछ, उता जाऊ कुद, धेरै निलोमा नजाऊ है, यता हेर आयो भनिदेऊ। हामी चाहिँ अहिले सायद फरारी वर्ल्डमा आएको छौँ है, हो नभन्दै फरारी वर्ल्ड नै हो। यहाँ चाहिँ सबै छ। आऊ फरारी वर्ल्ड सबै उता फोटो खिच्न पाइन्छ होला खै। ए फरारी रहेछ, यहाँ पनि रहेछ बच्चोका फरारी, फरारीका यहाँ पुरै संसार छ, संसारी।
हामी वहाँ फरारीको ज्याकेट बेच्छौँ, 2300 3000 भन्यो भने मान्छेहरू ढल्छ है।
यहाँ चाहिँ सिधै 40,000 ओरिजिनल।
यहाँनिरको 35,000, 37,000, 40,000। ए त्यो सानो एउटा टी सर्टको मात्र कि ओरिजिनल चाहियो भने चाहिँ यो लगेर बेच्न थाल्यो भने त।
यो ज्याकेटको 37,500 रे। कसले किनोस् त्यो? किन्छन् किन्नेले त, तर
अलिक क्रेजी हुने मान्छेहरू हुन्छ नि, ओरिजिनलै लाउने हेर्ने। यो सेटको त पर्छ होला 1 लाख। कोपीको त 325 कि।
क्रोसन खान मन ला?
के खाने भन्छ नि, यहाँ आइसक्रिमहरू रहेछ। आइसक्रिम अघि त भर्खरै खाएको आइसक्रिम खाने क्रोसन र अनि अरू
के खान्छ भन? त्यही त, अरू के खान हुन्छ? हिँड न त जाऊँ भित्र।
जम्मा त्यहाँ के छ
ल जाऊँ।
हटडगहरू रहेछ यहाँ त है। हेर्नु कस्तो क्युटवाला हो कि सेक
यहाँ पेस्ट्रीहरू रहेछ, खाने?
क्रोसन है।
के खान्छ होला?
तपाईँ के खाने? तपाईँ के खानु? चक्लेट उयो chocolate cake, original chocolate cake.
हो, तिमी के खान्छौ? उतै खान्छौ कुनाको स्ट्रबेरी चिज केक?
नै चिज र जेलीवाला टाइपको खान केही पनि न।
यो द्रोण खाउँ त।
क्रोसन खान्छु, मफिनहरू पनि खान्न, यही खानु।
म चाहिँ यो ऊ खान्छु है, यो पेस्ट्री। म यो चक्लेट पेस्ट्री खान्छु।
हामी यहाँनिर थोरै नास्ता खान लगाएको, भोक लाग्यो, त्यही पनि टाइम छैन हामीसँग, अब छिटो छिटो खानुपर्छ यो पनि। हामी चाहिँ बल्ल फाइनली रुम आइपुगेको छ। यस्तो जाम थियो आज, 3 घन्टा 3.5 घन्टा लाग्यो होला अबुधाबीबाट यहाँ आउन। त्यहाँबाट नि होइन कि त्यो फरारी वर्ल्डबाटै यतामा 5:10मा जस्तो हिँडेको।
5-10 3.5 घन्टा लाग्यो।
3.5 घन्टा लाग्यो हामीलाई त्यहाँबाट यहाँ आइपुग्न नि। अब चाहिँ हामी छिटो छिटो फ्रेस भएर खाना खाएर सुतिहाल्छौँ। फेरि भोलि पनि हाम्रो 7 बजेकै छ। भोलि चाहिँ हाम्रो एकदम हामीले यति प्लानिङ गरेर यहाँ आउनुको मुख्य कारणै त्यही थियो। भोलि चाहिँ हाम्रो त्यही छ गर्ने दिन, त्यही भएर एकदम एक्साइटेड भइरहेको छु म चाहिँ। डर पनि लागिरहेको छ गर्नलाई, त्यही भएर। हामी चाहिँ अहिले फ्रेस भएर यहीँ नेपाली होटेलमा खाना भनिराखेको छौँ। खाना त होइन, त्यस्तै कचर कचर हो, खाना पनि त्यस्तो सोचे जस्तो हुन्न कि, त्यही भएर खाइन्न। मेरो हस्बेन्ड चाहिँ चाउमिन खाने अरे, अनि म चाहिँ खाजा सेट खान लाग्यो। त्यहाँ रेडी गर्नु भनेर भनिसकेको थिएँ म्यासेज गरेर, अब चाहिँ खाना जान लाग्यो। मेरो चाहिँ खाजा सेट आयो है। उहाँ चाहिँ चाउमिन खाँदै है, खाइसक्नु भयो आधी चाहिँ, मैले पनि खाएँ अलिकति। भोक लागिरहेको भनेर गम्ती गम दिएँ है विशुले चाहिँ। अब म खान्छु। आजको हाम्रो भ्लग पनि हामी यहीँनिर आज इन्ड गर्छौँ। हाम्रो भोलिको चाहिँ एकदम स्पेसल आउँछ।
हामी खासमा जे गर्न आएको त्यो चाहिँ भोलि हुन्छ।
त्यो भोलि हुन्छ, त्यही भएर हामी दुईजना एकदम एक्साइटेड छौँ।
अनि त्यसैले नछुटाउनु होला है त।
यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। मन परेमा लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Bye bye, good night. मेरो अनुहार हेरेर चाहिँ फेरि नतर्सिनु होला।